बेच्नलाई रेडी। ड्राई सिजनमा जति नै घाम लागे
अम्लिसोको डाँठको लोरीमा
जब गर्छु होला हौ। ल, सुकेको कुचोहरू चाहिँ यता, अब सुकेको भन्दा पनि सुक्न लागेको कुचोहरू हो यिनीहरू चाहिँ। यिनीहरूलाई मुठा पारेर बेच्नुपर्ने हुन्छ बेच्ने बेला चाहिँ है साथीहरू। सो हाई, हेलो, नमस्ते and welcome back to my another video. आज चाहिँ मैले एकदमै ढिलो बेलुकादेखि स्टार्ट गरेको छु भ्लग गर्न, किनभने टाइम यस्तै भइरहेको छ हिजो आज चाहिँ कुचोले गर्दाखेरि। काम एउटा काम आएपछि त्यसलाई नसकाइन्जेलसम्म टाइमै हुँदैन र, अनि प्लस लाइभ बस्नुले फेरि त्यस्तै छ। सो मम्मी चाहिँ गोठालोदेखि आइसक्नु भएको जस्तो छ, अनि म चाहिँ अब जाँदैछु घाँस काट्दै काट्दै कुचो पनि थुक्नलाई एकछिन भनेर। ऊ त्यहाँनिर त बाँधी पनि सक्नुभएको रहेछ। चाहिँ बेच्नलाई रेडी भइसकेको छ कुचो चाहिँ, तर यो चाहिँ दाइहरूको हो, हाम्रो चाहिँ होइन है मित्रहरू। र अब चाहिँ मम्मीको गाली फेरि खान्छु होला कति, अनि जान्छु घाँस काट्न। मम्मी भनेको मम्मी हो, आमा भनेको आमै हो नि त हौ साथीहरू। कुचोहरू चाहिँ यसपालि छिउवाले भन्छ क्या हाम्रो भाषामा छिउवा, यस्तो कोही भएको छ कोही भएकै छैन क्या। ड्राई सिजनमा जति नै घाम लागे पनि जाडो चाहिँ जस्ताको तस्तै नै भइरहन्छ मित्रहरू। जाडोले कामिरहेको अवस्था। ऊ तल हुनुहुन्छ मेरो मम्मी, टुक्कुले बसिरहनु भएको छ डिलमा, बारीको डिलमा बस्दै हुनुहुन्छ। बाख्रा लिएर आयो है चन्द्रिका, पुरै शोर शराबा के साथ वो आ रही है। हे चन्द्रे, चन्द्रिका, आ जाओ मेरे जान, मेरे दिल की जहान, होइन? लामो सास फेऱ्यो। हिँड, मम्मी भएकोमा हिँड। मम्मी कहाँ हुनुहुन्छ? हिँड, म मम्मी भएकोमा जान चाहन्छु, मलाई लैजाऊ मम्मीसम्म। आज दिल शायराना। बाख्राहरू चाहिँ यहाँ छ, चरेर आएर मस्त। क्या हो यो यसरी, क्या हो? बाख्रा बिहायो? अनि किलामै कराउँदै थियो त एउटा त। ए, आज टाढो लानु भएको रहेन रहेछ नि त मम्मीले, त्यही भएर बाख्रा छिटो निस्केछ। के टोक्दैछ हौ चन्द्रिकाले हो? मासुको हड्डी भेट्यो क्या, मासुको हड्डी। ओ, आज त मोरङतिर जतिकै बाख्राहरू त अनि पुरै बारीतिर। तनी अनि, तनी अनि, यहाँ छु। आलु पनि खान्छ बाख्राले? त्यही भएर पो मम्मीले त झ्वाकले यतै ल्याउनु भएको रहेछ। होइन भने त बाख्राको भुँडी अघाउँदैन भन्दै यता नचराउनु हुने मान्छे। ल, भोलि। के चर्छ हो यो बान्नु भएको कराउँदै थिएको सुनेको अघिदेखि। अनि म त बाख्रा बिहायो कि क्या हो फेरि।
बाँधिदिएको यही झन् सबैभन्दा बिकामी।
ल गाइज, फाइनली मम्मी भएकोमा आइपुगिसकेँ।
त्यहाँ पर
अनि यो सबै सबै सिनहरू मैले क्याप्चर गरेको छु यहाँ। कृपया इन्जोय गर्नुहोला हाम्रो गाउँघर देखेर, हेरेर। गाउँघर पनि के भन्नु, जङ्गलघारी कि कसो हो मम्मी? यहाँ तल पनि चरिरहेछन् बाख्राहरू।
ऋतुहरूमा तिमी
अर्को दुइटा त किन लप्पा खेलेको
हरियाली बसन्त हो, नदीहरूमा तिमी पवित्र गङ्गा हो।
गोरुहरू जस्तो भए त लाएर गुवा लाएर जोत्नुपर्ने।
त्यहाँदेखि उता त के पो कान्छी सानीले होइन पुवा कसरी बनाउनु पर्छ मलाई सिकाउन हौ, भिडियोमा पुवाको कुरा गर्दै थियो भन्नुहुँदै थियो। ढेँडो पुवा चाहिँ कसरी बनाउँछ बा, बनाउनु सक्छु भन्नु चाहिँ अब आएको भए पो आउँदैन भनिदिएँ। कसरी बनाउनु पर्छ आउँछ?
अनि पुवा त्यो यसो उनी यसो यसो मुछ्यो, त्यो उमा पानीमा अलिक हल्का पानी लाएर यसो यसो मुछ्यो अनि तेलमा भुट्नु यसो यसो।
अन्त त्यही जस्तो लाग्यो चाहिँ भनिदिएँ, म पनि फिक्स थिइनँ नि त।
त्यो ऊ साफी पुचुक उ गरेर होइन।
साथीहरूले कोदोको पिठो त दियो अरे, अब कसरी बनायो पुवा चाहिँ म बनाउनु जान्दछु कि भन्नुहुँदै थियो।
अनि ढेँडो झन् सजिलो त, अनि ढेँडो मनपर्छ भने
ढेँडो अनि घोल्नु सक्ने जान्नेलाई पो सजिलो, पाकेन भने एकचोटि के हो मान्छे, बरु मैले बनाउँछु,
त्यो कसले बनाएको तिम्रो?
तपाईँले बनाएको अनि सुरुचोटि बनाउँदा हाम्रो बाबा र कुशल अङ्कलले अनि मिठो छ यस्तै हुन्छ भन्दै खानु हुँदैन त, बनाएर पाकेन होला टोइलेट कुद्दा कुद्दा हुनुहुँदै थियो त्यस्तो।
कसले पो तेरो बाउ र कुशल। अनि तँ नै खानु खोजेर नि, म त ढेँडो खान्छु खाएको भए त नि कहिले बनाएको हो
त्यस्तो हुन्छ र नि, भन्नु पो सजिलो छ, ढेँडो कम्ता नारी चाहिन्छ।
खै कुन पारा सुरुमा पानी नउगरी लाएँ कि त्यस्तो दाबिलो चाहिन्छ कि यसो उ गर्ने सजिलो हुन्छ।
हेर न त्यो ठुल्ठुलो आमामा हाम्रो खसीहरू लडेको अरे।
कहिले ढेँडो बनाएको हो त कुनि के कसो र खानु खोजेको, कसले बानी पारे, कहाँ देख्यो र?
मैले मलाई सुरुमा बोजूले खुवाउनु भएको थियो।
त्यो पुवा पनि त यसो हल्का पानी त्यो पानी लाउँदै यसो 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 गर्नुपर्छ, त्यो रोटी पोल्ने जस्तो पिचिक होइन जस्तो लाग्यो, यसो यसो गऱ्यो।
अँ त्यो धेरै चाहिँ हुँदैन, त्यसले फेरि अर्कै हुन्छ।
अनि तेलमा भुट्नु त हो, तेलमा भुट्नु, नुन लाउनु त्यहीँ, त्यसरी गर्दै थियो जस्तो लाग्यो। म पनि बनाएको त छुइनँ है, पहिला तेरो बोजू पनि त्यस्तो केही पनि बाबुआमाले पहिला खुवाएकै थिएन, तेरो कोकोहरूले, तेरो कान्छी सानी पनि त्यसरी त जान्दै छैन त, त्यस्तो त केही पनि थाहा छैन खै ढेँडोहरू बनाउने तरिका, त्यो पुवाहरू त कोकुले सेलरोटी मात्रै खुवाउँदै थियो वा ऊ के पो कोदोको पिठोको कोक्पा त्यो पनि पहाड गइआएको
रेकर्ड हुँदैछ नि यहाँ।
त्यो मात्रै याद, कोक्पाले त सुन्दैन त।
तेल अति नै खान्छ हौ कोदोकोले।
अनि कोक्पा पहाड गइगएको बेला कोकुले पोलेर खुवाउँदै थियो त्यो मात्रै याद छ।
चन्द्रिका
तेरो दिक्कु त घरमै नबस्ने, हामी चारजना कोकुसँग पाँचजना
भनेपछि पाँचजनाले रोटी खाइयो दह्रो
कोक्पा पहाड चाहिँ गइजान्छ,
कोदोको सेलरोटी।
अरू त खोइ चामल भात त मकैको चामल मिसायो भने कोक्पा आज त रातो रातो देखिँदैछ भन्थ्यो, अनि मिसाएको त खाएको थिइनँ। कोकुले फेरि मन पराउने है पिठे भातहरू ढेँडोहरू।
यो बाख्रालाई चाहिँ किन अन्याय अरे?
त्यो अघि कुदेर आएर यही बिक्कामे छ खालि कुद्छ र उयो।
सबैभन्दा छुच्ची साथीहरू, सबैभन्दा छुच्ची भएको कारणले चाहिँ यसलाई सजाय किलामै बाँधेर चाहिँ घाँस दिनुभएको अरे मम्मीले।
अघि आइदिन्छ गोठालामा,
मैले अघि घरदेखि लाइभ बस्दा पनि हेरिरहेको थिएँ, कराउँदै थियो घरिघरि घरिघरि।
गोठालामा पनि चढ्दैन,
म त जन्म पो दिएछ नयाँ बच्चा भनेको त होइन रहेछ।
आइपुग्यो कि क्या अर्कोहरू पनि आलु बारमा आधी आएकै छैन, त्यही त पर्खिँदैछु यहाँ।
आएको थिएन?
बान्नु पनि अर्कोहरू पर्खिनु पर्ने, बाँधेर पर अम्लिसो घाँस काटेर हालिदिनु, त्यसो बच्चा लिनु गएको।
ए उता कुद्दैछ त नि।
अनि के बान्नु, अब घाँस काट्नै ढुक्क पाउँदिनँ, अर्कोहरू पर्खिनु पर्छ।
ल साथीहरू यस्तै चलिरहेछ गोठाला घाँस, गोठाले जिन्दगी। आमै आएको बस्नु आएको,
यसो बच्चाहरू मात्रै आयो कि क्या हो,
मामुसँग बस्नु आएको हो?
पर आलुहरू खान्छ होला, दुइटा मात्रै आएछ बच्चाहरू।
के टोकेर आयो भने चन्द्रिका? घाँस टोकेर आयो चन्द्रिका पनि। बढी बढी ला ला पुरा बलियो भएर उ गर्दैछ, थाम्दैछ मैले कुटेको। या या टिस टिस आऊ आऊ फेरि टिस निखिल उप्रेती या टिस या टिस टिस
त्यसको त्योहरू कहाँ थियो नि, त्यो दुइटा मात्रै अर्को पनि आयो होला बा, आलु बारमा पसेको बाँधेको छ नि।
टिस टिस टिस।
स्कोरिसले टिस टिस।
नजिस्का।
टिस।
अहिले भरे त्यहाँ जिस्किँदा जिस्किँदा टोक्छ र अहिले।
टिस। टोक्दैन हौ। टिस।
टोक्दैन?
बरु भाग्छ कि टोक्दैन। हरेस भएर भाग्छ।
आया आया चन्द्रिका आया।
हरेस भएर भाग्छ, टोक्दैन नि चन्द्रिका, कहाँ टोक्छ हौ। मेरो नाक टालेर स्वर पनि नाके न नाके सुनिँदैछ गाइस।
गाइस।
सो गाइस, म चाहिँ घाँस काट्न आएको। खासमा चाहिँ मम्मीलाई यहीँ देखिहालेँ। मम्मी देखेपछि अल्छी लाग्छ क्या मलाई फेरि। के टोक्नुभयो क्यारे नि? उखु सम्झेर खानुभएको होला मेरो आमै।
ऊ त्यहाँ ऊ बिरुवा गोबरले दलेको खोयो।
लोरी।
गोबरै गनायो।
लोरी सुनाउनु न मलाई।
अहिले उ त्यो के पो अम्लिसोको डाँठको लोरी म।
सिभोक बुवा भने सिभोक सिभोक लोरी। यस्तै ह है, यस्तै ह आमा छोरीको। आया हौ, म छोरा भएको भएर मैले बुहारी ल्याइदिएको भए के गर्नुहुन्थ्यो भन्नु त?
बुहारीले भात पकाएर दिन्थ्यो, म सुत्दै खान्थेँ।
मानौ म छोरा भएको भए र म सिङ्गलै भएको भए।
अब तँलाई पकाउँदै दिनु पर्थ्यो होला नि, तैँले पकाएर दिने होइन, छोरा त गाउँ मात्रै डुल्छ।
बिहे गर्नु लाउनु हुन्थेन मलाई?
अब लाउँथ्यो होला नि, के को नि त।
के को नि त?
त्यो गाउँ डुलुवा छोरा मान्छे त गाउँ पो डुल्छ त, कोही कोही मात्रै बस्छ। अनि मैले पकाएर दिनुपर्छ।
मलाई हेरेर के लाग्छ, म गाउँ डुल्छु जस्तो लाग्थ्यो? लाग्छ? डुल्थेँ जस्तो लाग्छ?
त छोरा भएको भए डुल्थिस् नि,
कसरी डुल्थेँ?
छोरी र पो डुल्दै छैनस्। अघि पो एउटा ऊ हेरेको, बुढेसकालमा छोरीले डोराउँछ अरे, छोराले चाहिँ बुहारी डोराउँछ अरे।
के?
छोरीले नै हेर्छ अरे, छोरीले नै माया गर्छ अरे। अनि बुढेसकालमा अरे छोरीले डोराउँछ अरे बाउआमालाई, छोराले चाहिँ बुहारी डोराउँछ अरे भनेर अघि
त्यो त एउटा भनाइ मात्र हो भन्ने जस्तो। खै कोही त भेदभाव गरेको होइन है गाइस, त्यो
भन्दै थियो।
अरे भनेको अरे भनेको अरे है।
युट्युब जहिले तहिले तेरो ऊ खोलेर त ऊ नगर है, नदेखा।
ऊ खोलेर ऊ नगर। हेर्नु त ऊ चन्द्रिका, चन्द्रिका पासो हो पासो,
खालि यसको क्यामेरा यसको खोलिराखेकै हुन्छ कोनि कति, जतिखेर पनि जतिखेर पनि थाहै नपाए कहिले खोल्छ भरे हेर्दा मात्रै फोन यसको आमा ठुठा जस्तो,
क्यामेरा होइन पासो। चन्द्रिका के जस्तो अरे आमा?
ठुठा जस्तो नि कहिले खोलिराखेको हुँदो रहेछ, के बोल्दैछ।
अयो नचाहिँदो त बोल्नु हुँदैन नि त हौ मेरो आमा, चाहिँदै बोल्नुहुन्छ कम्तीमा।
अनि भरे भिडियो उसको भिडियो हेर्दाखेरि पो ठुठा जस्तो उसको आमा देखिराखेको हुन्छ, चम्मै लाग्छ।
अब जब गर्नुपर्छ होला हौ म पनि। यो युट्युब सिट्युब घाँस सासले खासै पार लाग्छ जस्तो छैन जिन्दगी। के कसो मम्मी?
त्यसै हो। बाख्राहरू पर आलु आएर आलु खान्छ।
तपाईँहरू अहिलेको युवाहरूलाई के तपाईँ के सन्देश दिन चाहनुहुन्छ भन्दाखेरि म अहिलेको युवाहरूलाई जेसुकै गर भन्न चाहन्छु।
जेसुकै गर भन्न चाहन्छु।
को पो थियो त? पृथ्वी ए महावीर पुन।
महावीर पुन
त्यत्तिकै तपाईँ पनि त्यस्तै बोल्नुभयो, जेसुकै गर,
सिधा सोझो मान्छे, त्यस्तो इमान्दार।
इमान्दार, अति मन्त्री पददेखि नै हरेस भइसक्यो जस्तो भन्दै थियो कहिले भन्दै भन्दै भनेको देखेको थिएँ न्युजमा।
कहिले निस्किनु पाए त अरे जस्तो मैले पनि अस्ति कहिले हेरेको यो मन्त्री ऊबाटै कहिले कहाँबाट तपाईँहरूले मलाई
उसलाई हरेस कहीँ नसुनेको कथा लिएर आइपुग्छ अरे, सुन्दा सुन्दा अरे।
म उसलाई मन्त्री हुनु मनै थिएन अरे, मनै छैन अरे।
आयो गाह्रो छ हौ। बाख्रा त अनि आलुबारमा पुग्यो अरे बाख्रा।
बा पुग्यो भनेको जा परबाट हेर।
ओके गाइस, अब अलिअलि
घाँस काट्नु त म काट्छु होला हौ, यहाँ पर बाख्राहरू बाँधेर
खुट्टालाई एक्सर्साइज। कहाँ काट्नुहुने
ऊ त्यो पर अलैँचीको छेउमा।
तपाईँ? घाँस काट्नु सक्नुहुन्छ र?
खै यो बाख्राहरू आएन हौ बाँधेर काटेर त्यो अलैँचीलाई ऊ हुँदैछ हौ त्यहाँ, अघि मैले झिक्दै गरेको छेउमा हौ। तँ चाहिँ कुचो झिक्न हौ, त्यहाँ म देखाउँछु।
ल
एक दुई झ्याङ भए पनि।
ओके। ल साथीहरू, बाख्रा चाहिँ चर्दै चर्दै ऊ माथि पुगिसकेको छ, अनि आधी चाहिँ उता सब्जी बारमा गयो जस्तो लाग्यो भन्दै हुनुहुन्छ मामु हजुरले। म चाहिँ हेर्न जाँदैछु अब।
जतिखेर पनि ठाडो लागेको हुन्छ।
आलु बारमा नहीं हे बाख्रे, स्प्रिङ्कल मात्रै घुमिरहेछ त फेरि।
कता गएछ त्यो बाख्राहरू नि आज फेरि? ओह्रालै गयो कि बा उतापट्टि गयो नि?
खै? हमारको पता नहीं।
त्यो खालको के यो यहाँदेखि ऊ त्यहाँ के ऊ त अस्ति तैँले झिकेको थिइस् ऊ यो पल्लोदेखि यता, त्यो त भयो अब त।
होइन, त्यहाँ बिचमा झिकेको छैन कुचो?
अनि ऊ यहाँ ऊ त्यहाँदेखि यता झिकेको छैन त अनि।
अरे के भन्दै हुनुहुन्छ हजुर?
त्यहाँ ऊ त्यहाँ बिचमा अलिकति झिक्यो, त्यहाँ झिक्नु। म ऊ पर काट्छु घाँस।
हजुरलाई जारो भो ए मेरो गलबन्दी लिस्यो।
तर अर्को बाख्राहरू आएन हौ, कता गयो?
आज मलाई के साह्रो जाडो लाग्दैछ कि जाडै छ?
जाडै छ, चिसो न चिसो लाग्दैछ।
घाम लाग्दैछ र पनि चिसो। यतिखेर त सुन्तला र बदाम कहाँ पाइन्छ नि? ए शनिबारे जाउँ, जुनु भेट्दै भेट्दै अमिलो लग्दै लग्दै बेचिराख्छु पो 10-20 रुपियाँको।
साथी छ त अमिलो ऊ जुनु
10-20 रुपियाँको बेचिराखौँ।
बोलाएर दिएर
भ्लग गर्दै ल आउनुहोस् आउनुहोस्, नुनतला लिएर जानुहोस्, मात्र 10 रुपियाँ, मात्र 10 रुपियाँ। बिजनेस वुमन पो त भविष्यको के थाहा, देश विदेश बिजनेस गरेर तपाईँको छोरीले पर्सनल प्लेनमा तपाईँलाई घुमायो भने के गर्नुहुन्छ?
कौन है ये लोग? कहाँ से आते हैं ये?
निशब्द मेरो मम्मी बेच्दै बेच्दै
बेच्छस्।
शनिबारेमा यसो फिजाइदिनुपर्छ।
फिजाउँछ।
आउनुहोस् आउनुहोस्, 10 रुपियाँ गोटा, मात्र 10 रुपियाँ गोटा। होइन पैसा छैन भने 5 रुपियाँ गोटा, 5 रुपियाँ गोटा। पैसा नभए 5 रुपियाँ गोटा साथीहरू, 5 रुपियाँ गोटा भन्नुपर्छ। ए एक डोको अमिलो बेचेर आइपुग्छु, एक प्लेट मोमो बोकेर ल्याइदिन्छु अमिलो बेचेर 100 रुपियाँको।
कहिले पो त गएको बेला साह्रै मिठो मोमो लिएको थिएँ।
अस्ति एकचोटि गएको, अन्तिमचोटि गएको, अब त्यहाँदेखि गएकै छुइनँ।
कति मिठो थियो त्यो, के के पो थियो त्यतिखेर, के खानु के नखानु भएको।
मकैहरू दिइ पठाउनु भएको थियो नि त्यतिखेर। मकै थुप्रो थियो, ऊ थियो सुँगुरको मासु पनि थियो त्यतिखेर यतै त्यो चाहिँ। अनि मकै पठाइदिनु भएको थियो, अनि इस्कुस थुप्रो थोक पो पठाइदिनु भएको थियो, मोमो आलु पनि जस्तो लाग्छ, तरुल पनि।
त्यो त जेठमा कि भर्खर असोज पल्दा।
अनि मैले सकि नसकी बोकी ल्याएको थिएँ नि, बेमाले लगाइदिई पठाउनु भएको।
साह्रै मिठो थियो त्यो मोमो त।
त्यस्तै मोमो म जुनुलाई सोध्छु है त, मोमो बनाउँदैछौ,
केराहरू पाकेको छैन, केराहरू पनि बोक्नु पनि सक्छ।
मोमो बनाउँदैछौ भने आउँछु ल गर्दै।
ऊ त्यो पल्लो त तर अलिक कलिलो कलिलै छ।
खै त अनि पकाउँ भन्दा वास्तै गर्नु हुँदैन, कलिलो पनि छ होला हौ अलिक कि।
अँ अलिक कलिलो कलिलो, चिसोमा फेरि पाक्दैन क्या भरे।
अच्छा चिसो छैन, त्यो त कलिलै छ, मैले हिजै चेक गरेको।
ऊ यहाँ पनि छ नि जाजी केरा। मैले यसो टुप्पा काटी पठाएको।
खोइ त नि टुप्पा काटेर पनि छिपेन।
छिप्छ अरे नि त त्यसो गऱ्यो भने चाहिँ।
बैदे गाउँ चाहिँ उतै पल्लो है साथीहरू, जहिले ए जुन म शनिबारेको गफ लगाइरहेको छु यही पल्लो गाउँमा लाग्छ।
त्यो याक्सा तल पनि सबै।
हाम्रो गाउँमा त लाग्दैन क्या बजारै, कहाँ पुग्नुपर्छ बजार पुग्नुलाई।
उहिले त्यहाँ मकै कोदो रोप्थ्यो, अम्लिसो सबै, अहिले त छैन अब।
अनि त्यो त्यहाँ पर अहिले त अलेन्ची र अम्लिसो मात्रै देखिन्छ, याक्सा टोल
सबै ट्याप्पै अलेन्ची र नयाँ भर्खर अम्लिसो लगाएको छ।
कुचो फुलिरहेको देखिँदैछ। त्यहाँ पो कालो देखिँदैछ कुचोहरू, राम्रो न राम्रो।
रङ्गी रङ्गी त्यो रङ भएको कुचो।
पहिला मैले क्या 10 क्लाससम्म ऊ पल्लो डाँडामा यहाँदेखि हिँडेर हिँडेर गएर त्यो पल्लो डाँडाको पनि पल्लो डाँडामा पुगेर पढेर घर फर्किन आउँथेँ, फर्केर आउँथेँ क्या साथीहरू। यस्तरी जानु पर्थ्यो यो उकालो उकालो उकालो, अनि यो गाउँ नाघेर पल्लो डाँडा।
दुईवटा डाँडा काट्नु भएको
दुःख दुःख, त्यसलाई दुःख भनिन्छ कि के भनिन्छ? दुःख गरेर पढेको नि साथीहरू, र पनि खोइ पार लागेन, पार लागेन। अब त्यही भएर अब म लोकसेवा पढेर चाहिँ नि जब गर्छु होला हौ। भएन यो गोठाला घाँसले।
लोकसेवा पढेर रात दिन मोबाइल हेर्नेले पढ्छ नै होला उसको आँखा परिरहेको छ।
अब मोबाइलमा काम हुन्छ त अनि यही भिडियो एडिटदेखि लिएर उडाङ्गा सब कुछ हुन्छ। भाषा पनि अब त तीन खालको मिस्नु थालिसक्यो, नेपाली, हिन्दी अनि बान्तावा।
ओढाङ्गा सब कुछ हुन्छ अब।
उसको लुगा पनि मम्मीभन्दा पल्लो छ अरे।
यस्तै हो, जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै।
झुटो होइन, साँचो हो नि।
झुटो होइन साँचो, यो कुरा साँचो छ, मन मिल्ने माया। गीत गाउनु खोज्नु हुँदैछ, ओठ मात्रै चल्दैछ। यसो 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 गर्नु हुँदैछ। मेरो फोनको ब्याट्री सकिसक्यो हौ गाइस। ल साथीहरू, अहिलेको काम चाहिँ यति भयो। कति मुठा छ कुचो? 2, 4, 5, 6, 7, 8, 9 मुठा निस्केछ अहिले चाहिँ। अनि घाँस चाहिँ मम्मीले नै काट्छु भन्नुभयो नि त, त्यही भएर मैले चाहिँ काटिनँ। अनि अनुहार पनि पुरै निदौरो देखिरहेछ होला। भ्लग एडिट गर्नुले डेली भ्लग गर्नु पनि गाह्रो हुँदो रहेछ। कसरी गर्छ हौ ठुल्ठुलो भ्लगरहरूले। मम्मी, घर जाने बेला भएन? यो यहाँनिर अलेन्जीमा पानी किन घरि मर्दैछ, घरि आउँदैछ? मम्मी ऊ तल आउँदै हुनुहुन्छ घाँस काटेर, घाँस बोकेर। सानो देखिँदैछ त। हुन सक्छ। आउँदै हुनुहुन्छ कुचोहरू। हजुर, कुचो यहाँ 9 मुठा रहेछ, हातमा त गाह्रो भयो। होइन, यहाँसम्म त लिएको छु। अनि अब चाहिँ गएर फेरि खाना बनाएर खाएर इम्मा गर्नुपर्ने हो। अब चाहिँ चन्द्रिका चाहिँ कता गयो? चिसोले सबै सुक्खा सुक्खा लागिरहेछ छालाहरू पनि। घरि आउँदै घरि हराउँदै गर्दैछ क्या, घरि स्पिड आइरहेछ पानी। ल आयो एक भारी घाँस, आयो आयो आयो, घाँस आयो, घाँस आयो, घाँस आयो। कहाँ काट्नुभयो? यहाँ रोकिनुको कारण चाहिँ यो कुचोहरू अप्ठ्यारो भयो क्या हातदेखि लान, धेरैवटा मुठा निकाल्दैछु। अनि मलाई चाहिँ डोरी चाहिएको थियो, यहाँ डोरी छ कि छैन? त्यही डोरीदेखि लानु होला कुचो। सुन्नुभयो? त्यही डोरीदेखि कुचो लानु होला। सो गाइस, कुचो झिक्नुले होइन, यस्तो हुन्छ, कपडाहरू यसरी च्यातिन्छ, पन्जाको यस्तो हालत हुन्छ, चरक चुरुक च्यातिरहेछ। अनि यो एउटै ड्रेस हुनुपर्छ क्या, नत्र सब यस्तै बनाइदिन्छ, कालो मैलोदेखि लिएर। अनि यो फेर्नुपर्छ, जाडोमा नुहाउनुपर्छ, यस्तो गाह्रो हुन्छ नि। गाउँमा हेर्नु भन्नु मात्रै सजिलो छ नि, सर्भाइभ गर्नु गाह्रो छ साथीहरू। ओ म्याम, ए चन्द्रिका म्याम, ए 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 ए। मम्मीलाई चाहिँ किन छोडेको त? हुँ? किन छोडेको? हँ? जाऊ मम्मी भएकोमा। मम्मी चाहिँ गाईहरूलाई घाँस दिनुहुँदैछ। अब म चाहिँ यो डोरीमा कुचो बाँधेर लान्छु, भारी लाएर। ना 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 ना।
सो गाइस, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आफ्नो ख्याल राख्नुहोला।
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।